मोमेन्टमा भ्याइयो है। अब 8 बजे उहाँको ड्युटी सकिने होला, 8 बजे। हजुर सृजना म्याम, हजुर ए त्यहाँ हुनुहुन्छ? हजुर हामी त्यहाँ 2 मिनटमा आइपुग्छौँ है। हस्, एक्चुअली हामी आइसकेको छौँ, तर अलिकति यहाँ भिडियो बनाउनलाई हामी उहाँ 2 मिनटमा आइपुग्छौँ है भनेर लुकाएको छु। 8 बजिसकेको थियो, हतार हतार हतार। खास यस्तो भयो, कस्तो भन्दाखेरि चाहिँ हामी धेरै खुसी पनि छौँ। कस्तो भन्दाखेरि अचानक उहाँको साथी यहाँ सँगै काम गर्नुहुन्छ होइन, अनि उहाँलाई एकदमै अब स्पेसल फ्रेन्ड हुँदो रहेछ होइन, लाइक मेबी the junior बहिनी पनि टाइपको यस्तो के हो होइन। अनि त्यसपछि सरप्राइज गर्नु मन लाग्यो उहाँलाई भोलि तिजको लागि, एकदम माया गर्नु हुँदो रहेछ। सो अनिखेर मलाई हतार हतार चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभयो र आज अघि अर्जेन्टली उहाँको हामी सब अरेन्ज गरेर हामी आइपुगेका छौँ। सो ब्युटिफुल बुके फ्लावर होइन, त्यसपछि उहाँको म्यासेज पनि छ, एन्ड अफकोर्स चक्लेट चाहिहाल्यो। अनि त्यसपछि हामीले हतार हतार अब तिजमा त रातो कुर्ता चाहियो होइन, अनि हामीले ठ्याक्क त्यो काँसको चुरी कि समथिङ चाहिँ हतार हतार नसिएपछि रातो ब्युटिफुल ब्याङ्गल पनि लिइदिएको छौँ। होपफुली खुसी हुनुहुन्छ उहाँहरू होइन। अनि अघि अब सँगसँगै हुनुहुन्छ, अनि फोन गरेको यसरी चाहिँ तपाईँको पार्सल आउँदैछ भनेर, अनि पुरा डर लागिरहेको छ, मेरो त खुट्टा कामिरहेको छ यताउता भनेर चाहिँ भन्दै हुन्थ्यो अरे। पुरा उहाँ सरप्राइज दिनु हुने सिस्टर चाहिँ पुरा हाँस्दै हुन्थ्यो, इन्जोय गरिराख्नु भएको थियो होइन। सो let's see अब के हुन्छ है त, रियाक्सन के हुन्छ। अब फेरि म एकचोटि अब उहाँलाई फोन गरेर तर्साउँछु, अझै तर्साउनु है भन्दै हुन्थ्यो साँच्ची, केटाले पठाएको हो भनेर भन्नु है हुन्थ्यो होइन। त्यो चाहिँ अहिले एकछिन तर्साउनु हामीसँग टाइम छैन। सो लेटर चाहिँ के रहेछ त उहाँको म्यासेज हेरौँ है। डियर सृजना साथी, मेरो प्यारो साथी, तिमीलाई तिजको धेरै धेरै शुभकामना। खै कसरी हामी यति धेरै नजिक भयो मलाई नै थाहा भएन। तिमी अहिले जति मनको नजिक छौ, हामी कुनै दिन दूरीले टाढा भए पनि सधैँ यसै गरी सम्झिराख्नु, आफ्नोपन देखाइराख्नु अनि मेरो साथमा सधैँ हुनु ल। कहिलेकाहीँ मनमुटाउ भएर रिसाउनु, केही दिन नबोल्नु, झगडा गर्नु, तर कहिले बाटो नफेर्नु है साथी। वाउ। तिमी सधैँ खुसी अनि सुखी भएको हेर्न मन छ, तिमी सँगै हुन पनि मन छ, तर सोचेको जस्तो सबै नहुन सक्छ साथी। कुनै दिन हामी टाढा भए पनि माया सधैँ यसरी नै गाढा भइरहोस्। आफूले सोचेको जस्तो पुरा नहुन सक्छ साथी, तर कहिले हरेस नखानु है, एक दिन अवश्य पुरा हुन्छ। सधैँ यसै गरी पोजिटिभ भएर राम्रो सोचेर सङ्घर्ष अनि मिहिनेत गर्दै जानुहोस्। आई विस हजुरको तिम्रो हरेक इच्छा आकाङ्क्षा पुरा होस्, तिम्रो हरेक सपनाहरू पुरा भएको हेर्न पाऊँ। अनि केही गरी कुनै दिन हामी टाढा भयौँ भने मलाई कहिले पनि नबिर्सिनु है साथी। भन्न त कति धेरै मन थियो, तर मलाई भन्न आउँदैन। I love you, be happy, be healthy, be successful, lots of love, Maya. कस्तो मलाई खुसी लाग्यो परदेशमा होइन, सँगै यसरी एकै ठाउँमा काम गर्ने होइन कलिगमा यति धेरै माया, यति धेरै होइन आफ्नोपना, अनि कति धेरै केयरहरू पनि। It's so touching and they are so lucky है। किन भन्दाखेरि प्रायः मैले के देखाएको छु भन्दाखेरि सँगै काम गर्ने ठाउँमा चाहिँ अझै गरी झन् त्यो कहिले केही कहिले केही गर्दाखेरि मनमुटाव हुने, रिसारिस हुने, खुट्टा तानातान हुने, त्यस्तोहरू क्या अलिकति टक्सिक टाइपको, फेक टाइपको प्रायः देखिन्छ होइन। तर एकै ठाउँमा काम गर्ने अनि यसरी सँगै होइन काम गरिरहने, सँगै सराउन्डिङको मान्छे साथी चाहिँ यति धेरै मायालु, यति धेरै साथीहरू भने त रियली है एकदमै धेरै यो त ब्लेसिङ हो। I am so happy with them. ल अब धेरै ढिला नगरौँ, फेरि हामीलाई अबुधाबी पनि जानु छ। सो अब म उहाँलाई कल गरेर बोलाउँछु है त।
नमस्ते।
हजुरको नाम सृजना, तपाईँको पार्सल छ होइन, तर हाम्रो अलिकति एउटा के कन्डिसन छ भने त कस्तो डराएर हेर्नु जस्तो गर्नुभयो त अचम्म मानेर।
होइन, मलाई थाहा छैन नि त।
तपाईँले गेस गर्नुपर्ने हुन्छ कसले पठायो भनेर।
कस्तो त मलाई थाहा छैन।
कोही साथीहरू छैन तपाईँको?
साथीहरू लिएर आउनुभएको भए हुन्थ्यो नि त अनिखेर।
सामान अलिक धेरै छ, साथी छैन कोही, यसैलाई फोन गर्नु न।
अलिक सामान धेरै छ, जाउँ साथी पनि लिएर आउनु, यहाँ सामान धेरै छ। त्यहाँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, तपाईँ पनि आउनु है। ल
के भयो, के भन्नुभयो?
डर लागिरहेको छ।
उहाँ कहाँ, उहाँ
जुन साथीले सरप्राइज दिनुभएको थियो उहाँ चाहिँ आउनु नभएपछि हामी झुकाएर यहाँ धेरै सामान छ त्यो एक्लै आउनुभएको, साथी पनि लिएर आउनु भनेर चाहिँ हामीले पठाएको छौँ। अनि मैले फोन गरेर पनि फेरि भनिसकेको छु यसरी आउँदै हुन्छ, तपाईँ पनि आउनु है भनेर। सो आउँदै हुनुहुन्छ है त, अब रमाइलो हुन्छ।
कहानीमा ट्विस्ट,
कहाँनिर उठिसक्यो तर लास्ट आवरसम्म नभने कि उहाँले पठाएको भनेर चाहिँ नभन्ने,
छोरा मान्छेले पठाएको यताउति भन्ने के के भयो, के भन्नुहुन्छ?
छोरा मान्छेले पठाएको भन्ने के भन्ने, अब दिमाग चाटाइ चाटाइ गर्छु नि म।
ए आउनुहुँदैछ, उता उता हेर्नु न, उता हेर्नु न, उता हेर्नु न, तान्दै रहनुहुँदैछ।
त्यो लाइट किन बलेको?
हेलो नमस्ते।
हजुर चाहिँ तपाईँको साथी अनि अघि त एक्लै आउनुभयो, अनि फेरि अहिले त साथी
ए उहाँ चाहिँ साथी, अनि उसले फेरि उहाँले तानेर ल्याउनुहुन्छ त तपाईँलाई?
आउँछ भने डराउँछ अरे मान्छे आयो भने।
सृजना चाहिँ हजुर हो नि? के अरे हजुरको नाम पार्सल आएको थियो, त्यो भएर ल्याइदिनु आएको। तर हामीसँग एउटा के छ भन्दाखेरि तपाईँले फेरि कति सजिलै पनि मान्नुभयो, कसले पठाएको नि, के हो कसो यताउता नहुनु पनि त सक्छ, मैले झुकाएको पनि हुनसक्छ नि।
होइन, तपाईँ सोध्नु भयो नि त, अनि नाम सोधिसकेपछि, बिल्डिङको नाम सोधिसकेपछि त के हो कि भन्ने भयो।
त्यति बेला मैले बिल्डिङको नाम सोधेको थिइनँ।
होइन, हजुरले भन्नुभएको थियो नि त एयरपोर्ट भ्यू बिल्डिङ हो भनेर। त्यो मलाई यस्तो नगर्नु, मलाई डर लाग्छ साँच्चै।
आउनु न तपाईँसँग यहाँ आउनु न, आउनु न, डर नमान्नु न। अनि तपाईँलाई पक्का विश्वास भयो तपाईँको पार्सल आउँदैछ भनेर?
नै, मलाई त विश्वास छैन, त्यही म प्राङ्क गरेको हो कि कसैले भन्दै छैन।
होइन होइन, यो सामान आएकै हो तपाईँको सामान, यो दिएको चाहिँ तपाईँको भिडियो पठाइदिनु पर्छ कि, अनि तपाईँलाई नै दियौँ भनेर जस्ट त्यही भएर भिडियो बनाएको।
तपाईँलाई जसले पठाउनु भयो उहाँलाई चाहिँ हामीले एउटा प्रुफ होइन, अनि यस्तै गरेर चाहिँ यो चाहिँ पठाइदिनु पर्ने हुन्छ। तर एउटा कन्डिसन के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अनुमान लाउनु पर्ने र कसले होला
खै, मलाई थाहै छैन।
यसो त्यही पनि हुन्छ नि, लाइक साथीभाइ परिवार यताउता अगडम बगडम यस्तो केही।
के साह्रो मलाई तानेर उयो बसेर मलाई
कोही न कोहीको त नाम गेस गर्नु नि त।
अब मेरो यहाँ भएको साथी भनेको ऊ हो, अब उसले होइन भन्छ, अब अरू छैन मसँग त।
तपाईँको फेरि त्यो गेस मिलेन नाम मिलेन भने फेरि त सामान त फिर्ता पो लान्छ।
हो नि त, अब के गर्नु त, मलाई थाहा यहाँ आजसम्म मलाई कसैले देखाएन। अब नै।
अहिलेसम्म पाउनु भएको छैन तपाईँलाई, यहाँ उपहार कसैले दिएको छैन?
नै।
ओहो, त्यसो विचार गर्नु न, छोरा मान्छेले हो।
छोरा मान्छेले दिएको हो।
तपाईँको यो भिडियो हामी त्यो प्राइभेट त्यो पब्लिक जस्तो पोस्ट गर्दैनौँ, गोप्य नै राखिन्छ, उहाँलाई नै पठाइन्छ होइन। त्यसैले तपाईँले पछि नपठा भन्नुभयो भने पनि गलत छोरा मान्छेको नाम निस्केर आपत पऱ्यो, त्यो पनि हामी पठाउँदैनौँ होइन।
होइन, मलाई थाहा छैन, कोही हुनुहुन्न मेरो त त्यस्तो छोरा मान्छे।
ल भन्नुहोस्, तपाईँले सहयोग गरिदिनुहुन्छ कि त? उहाँ त खै केही पनि थाहा छैन, केही पनि थाहा छैन भन्नुहुन्छ। हजुरको शुभ नाम चाहिँ?
मैले त के सहयोग गर्नु, मेरो इसा।
ईशा।
हजुर।
मेरो साथी उही हो होइन, अब उसैलाई थाहा सबै, अब उसले होइन भनेपछि अरू त
उहाँ बाहेक अरू कोही साथी छैन तपाईँको?
नै।
उहाँ चाहिँ कस्तो साथी तपाईँको?
मेरो सबै साथी नै।
सबै एकदमै माया गराएर हो।
अब मेरो हस्बेन्डले दिनुहुन्न यस्तो सरप्राइज।
हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ?
अब त्यही हुनुहुन्छ।
ए हस्बेन्डले चाहिँ दिनुहुन्न,
उसलाई यस्तो
साथी भने चाहिँ उहाँ हो। ल मानौँ रे उहाँले तपाईँलाई दिनुभयो, तपाईँ उहाँलाई कतिको माया गर्नुहुन्छ?
माया त देखाउनु मिल्दैन नि।
देखाउनु त मिल्दैन, अनुमान हो र छातीले देखाउनुलाई होइन।
त्यो त यस्तो हो नि त, उसलाई मैले कति गर्छु, उसले मलाई कति गर्छ भन्ने त फिल हो नि त एउटा। मैले तपाईँलाई यति गर्छु भनेर त अब
मानौ तपाईँले उहाँलाई दिनुभयो अरे, कतिको माया गर्नुहुन्छ?
एकदम धेरै नै। अब भनौँ न जस अब त्यो कुनै पनि हिसाबले अब म तँलाई यति माया गर्छु भनेर दिएर देखाउने भन्दा नि होइन, अब हाम्रो चाहिँ डिस्कसमा धेरै माया हुन्छ है फेरि।
ए
हामी दुईजना चाहिँ धेरै डिस्कस गर्छौँ कि जतिखेर नि जुधा जुधा जस्तै हो।
के हो भने हो, नै हो भने जान्छु क्या म।
त्यो नजिक मान्छेसँग झगडा गरेपछि झगडामा माया हुन्छ नि त है।
अँ त्यस्तै हो, हामी दुईजना त्यस्तै।
अनि तपाईँहरू दुईजना सँगै काम गर्नुभएको कति भयो?
हामी 6 महिना भयो।
ए 6 महिना। नेपाल कहाँबाट हुनुहुन्छ हजुरहरू? एकै ठाउँबाट कि?
होइन,
होइन, अलग अलगै हो।
ए हजुर कहाँबाट?
कपिलवस्तु।
कपिलवस्तु पश्चिम। हजुर काभ्रे बनेपा भनेको तपाईँको काठमाडौँ भ्यालीको छेउछाउ।
म काभ्रे बनेपा। हजुर हजुर, उतै काभ्रे
ए अनि यहाँ टक्क उतै नेपालमा पनि साथी हुनुहुन्थ्यो कि यहाँ आएर?
नै, यहीँ आएर साथी भएको हो।
अनि एकदम मिल्ने साथी।
हजुर,
ओहो,
जस हुन्छ नि साथीहरू त कति आउँछ कति जान्छन् होइन, तर आफूले आफूसँग धेरै मिल्ने भनेको कुन हिसाबले मिलिन्छ कुन हिसाबमा बसिन्छ भन्ने कुरा चाहिँ अब त्यो साथी गुणा हुँदो रहेछ कि। अब कति साथीहरू बदलिएर साथी हो भन्नेहरू पनि आउँछन् होइन, तर त्यस्तो चाहिँ नहुँदो रहेछ। आफूले जुन नसोचे त्यही हुन्छ, त्यही त नि।
भनेपछि दुईजना एकदमै धेरै मिल्ने हुँदो रहेछ नि, खुसी लाग्यो। कस्तो हुन्छ भन्दाखेरि प्रायः विदेशमा साथीहरू भनेको टक्सिक हुन्छ क्या, त्यो नामको मात्रै तर पछाडिबाट खुट्टा तान्ने होइन, परेको बेलामा उयो नगर्ने, त्यो खाले हुन्छ प्रायः, फेक झुटो साथीहरू हुन्छ क्या, ठाउँै त्यस्तो नि त होइन।
धेरै मान्छे सेल्फिस हुन्छ।
तर यस्तो ठाउँमा चाहिँ अनिखेरि यस्तो मिल्ने होइन, आत्मीय फ्यामिली जस्तै साथी पाउनु भनेको चाहिँ फेरि एकदमै भाग्यमानी हो है। अझ एउटै ठाउँमा काम गर्ने त झन्, किन भन्दाखेरि मैले प्रायः के देखाएको छु भन्दाखेरि जोहरू चाहिँ एकै ठाउँमा काम गर्छन् नि, पुरानै धेरै चाहिँ उता तानातान यताउता त्यो गरिराख्ने हुन्छ क्या। तर त्यो ठाउँमा चाहिँ अब धेरै समय त सँगै बिताउनुहुन्छ नि त तपाईँहरू, अनि यस्तो माया यस्तो राम्रो साथी पाउँदा चाहिँ आनन्द लाग्छ क्या।
हामी त यहाँ दिनभरि गाउँमा छ, उहाँ घर आएको पुग्दा पनि रातभरि म्यासेज पनि हुन्छ केटीको त।
कमै सकिँदैन।
सबै सकिन्छ हाम्रो त।
तपाईँको हस्बेन्डले फेरि गाली गर्नु होला नि,
त्यस्तो मेरो हस्बेन्ड त्यस्तो हुनुहुन्न, मेरो हस्बेन्डले धेरै उसलाई थाहा छ, ऊ नै साथी हो,
जहिले त त्यो सबै थाहा छ कि हामी साथी एकदम मिल्छ भनेर।
कस्तो खुसी लाग्यो तपाईँहरू यस्तो हामीसँग त त्यस्तो साथी छैन।
मिल्छ भन्ने उसलाई थाहा छ।
यो त सानो छ, धेरै माया लाग्छ होइन, कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ रिसाएर पुन्नु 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 दौडिनु मलाई छोडेर।
अनि तपाईँले मलाई कतै देख्नु भएको छैन?
ख्यालै पारेन।
आमामामा रातो साडी त कति हो कति रातो साडी लाएर हाम्रो नेपाली दिदीबहिनीहरू कोही हरियो हरियो लगाएर रमाइलो त जताततै 33कै गीत भनिरहेको थियो। दर खानु हो कि आज दर खानुपर्ने होला होइन?
आज दरखाने
अनि भोलि तिज मनाउने, भोलि छुट्टी छैन?
भोलि छुट्टी छ उसको।
तिज कसरी मनाउने त?
कसरी गर्ने? मलाई त खासमा तिज भन्ने कुरा चाहिँ थाहा छैन, यस्तो एक्सपिरियन्स चाहिँ छैन मलाई चाहिँ यो तिजको चाहिँ।
अब
अब मान्छेहरूले तिजमा चाहिँ के खान्छ होला त्यो पनि थाहा छैन।
उसकोतिर चाहिँ मनाउँछ।
तपाईँ नेवार कम्युनिटीबाट हो?
म तामाङ।
तामाङ, ए सरी सरी तामाङ, त्यही भएर तामाङ हामी राईहरूलाई खासै थाहा हुँदैन।
हजुर,
हाम्रो चाहिँ मलाई
अलिकति आर्यनमा
महान।
दसैँभन्दा चाहिँ दसैँ जस्तै ठुलै चाड हो नि त दसैँ तिहार तिज भन्ने।
चाहिँ तर आजकल त हाम्रोतिर त पूर्वतिर त हामीहरू हाम्रो राईहरूले नि पुरा मनाउन थाल्छ,
हामी चाहिँ त्यस अहिलेसम्म मैले चाहिँ मनाएको छैन है भन्नुपर्दा चाहिँ।
रमाइलो हुन्छ। खासमा तिज भनेको के हो?
तिज भनेको अब पहिला आजभोलि त अब दिनकै घर माइत घर माइत हुन्छ नि त। अब पहिला पहिला त अब बिहे गरेर टाढा टाढा बिहे हुन्थ्यो, फोन हुन्थेन होइन। अनि त्योमा चाहिँ अब यो चाहिँ एउटा न्यु के जस्तो छोरीहरू माइत जाने अनि सबै जम्मा हुने, भेला भएर रमाइलो गर्ने, दुःख सुख साट्ने, त्यो हो मैले बुझेको चाहिँ होइन।
एकदम सही कुरा हो। खासमा चाहिँ यसरी चाहिँ होइन, पहिला जस्तो अब यसरी जमघटहरू फोनसोन हुँदैन थियो होइन।
त्यो
अब बिहे गरेर गएको हुन्थे दिदीबहिनीहरू, अनि पछि यो दिनमा चाहिँ दिदीबहिनी छोरीचेलीहरू भेला भएर दिदीबहिनी चाहिँ भेट भएर चाहिँ आफ्नो दुःख सुखको कुरा साटासाट गर्ने खास तिज भनेको त्यो, यसो मिठो सिठो खाने। अब अहिले चाहिँ अलिक धेरै नै मिठो खान्छ होइन।
अब पनि मिठो खान जानुपर्छ।
अहिले त धेरै मिठो खान्छ।
ल तपाईँको हामीले धेरै टाइम लिएनौँ। अब तपाईँले गेस त गर्नु सक्नु भएन। तपाईँलाई हामी के गर्छौँ भन्दाखेरि मौका दिन्छौँ है। म तपाईँलाई सामान देखाउँछु, तपाईँले गेस गर्दै जानु होला। तपाईँले उहाँलाई बरु हेल्प गर्न सक्नुहुन्छ है, कस्तो होला भनेर।
ए हुन्छ हुन्छ, म हेल्प गर्छु।
कहाँ त्यहीँ जाने हो? अँ, हुन्छ हुन्छ।
मलाई नचिमट न हौ, के साह्रो मलाई सँगै चिसै भइसक्यो तातो मान्छे त।
ल,
सुरुमा हजुरलाई यो हजुरको लागि
Thank you so much.
है। यो जति सुन्दर फुल छ नि, कति सुन्दर हुन्छ होइन, हेर्दा कति आनन्द आउँछ नि, शोभा पनि दिन्छ नि। त्यस्तै राम्रो मान्छे दिनुभएको तपाईँलाई। तर अब कसले हो ल?
मलाई त भने त मलाई थाहै छैन कि मेरो साथी अनि जो भन्यो नि उही हो। अनि
हजुरको अरू कोही दिदीबहिनी हुनुहुन्छ के हुनु?
दिदी त हुनुहुन्थ्यो, दिदी चाहिँ नेपाल हुनुहुन्छ, नेपाल जानुभएको छ अहिले।
नेपाल हुनुहुन्छ, नेपाल हुनुहुन्छ।
हामी त फेरि विश्वभरिबाट गर्छौँ नि त।
विश्वभरिबाट गर्छौँ।
अब दिदी एउटै हुनुहुन्छ, केही पनि होइन, दर खाने मात्र दिदी पनि दिदी नेपाल जानुभएको छ
अब हजुरको आज केही बर्थडे सर्डे केही स्पेसल दिन हो छैन? ए हो।
अब यही लिएर दर्खानु।
एक्लै।
अनि केही अब त केही गेस गर्नु नि त, कसै कति अब दिदीबहिनीले हुनसक्छ बा कतिको मिस गरिराख्नु भएको होला नि त, जे नि अब बिहे गरिसक्नु भएको रहेछ, दिदीबहिनी मिस गरिराख्नु भएको होला।
दिदी चाहिँ मेरो बहिनी चाहिँ मेरो बहिनी आफ्नै बहिनी छ, तर ऊ कतार छ। अनि दिदी चाहिँ मेरो मामाको छोरी वास्तवमा, तर ऊ चाहिँ अहिले नेपाल छ।
अँ।
अब उसले पनि खै यस्तो त कहिले गर्दिनँ
अब अहिले टिकटकको जमाना छ, देखेर गर्न पनि सक्छन् देश विदेशबाट हामी त।
त्यो त थाहै म के चाहिँ अब कहिले पनि त्यस्तो कुनै नगरेको थाहै छैन।
समुद्र मिठासको लागि
भगवान् म त ढल्छु कि अहिले।
है, मिठाई समुद्र मिठासको लागि
Thank you.
खै यसको त म सक्छु।
अझै के गेस गर्नुहोस्। जसले पठाउनु भएको छ तपाईँको साथ फ्यामिली साथी जे भने पनि एउटा एक रूप हो उहाँ, केटाले हो।
केटीले हो कि केटाले हो? केटाले। थाहै।
बा दिदीहरूको साटो भेनाहरूले बोलिदिनु भएको थियो कि त्यो पनि हुनसक्छ है।
नै नै नै, त्यस्तो हाम्रो फ्यामिलीमा यस्तो सरप्राइज दिने कोही पनि हुनुहुन्न।
ए हो।
मलाई त थाहा छैन।
पनि हजुर के हो,
Thank you.
तिजको बेला सम्झिनु भयो कि क्या हो? अलिक राम्रो खालको यो चुरा जस्तोसुकै हातलाई पनि फिट हुने होइन, ठुलो बनाएर पनि लाउनु मिल्यो।
हजुर।
ब्याङ्गल भनौँ न। अब गेस गर्नुहोस्,
त्यसै गर्नु
तपाईँले हेल्प गर्नुहुन्छ कि?
को होला भने मलाई थाहा छैन है नयाँ। पसिना आयो।
रातो पिरो भइसक्नु भयो।
यो पनि तपाईँकै हो, तपाईँको प्यारो मान्छेले तपाईँलाई
Thank you so much.
सायद भोलि तिजको लागि होला रातो चुरा रातो कुर्ता गर्नुभएको।
नाम भन्नु न कसले हो यस्तो, मलाई थाहै छैन।
जसले भए पनि एकदमै तपाईँलाई धेरै माया गर्ने है, आफ्नो परिवार भने पनि साथीभाइ भने पनि त्यस्तो फिल भयो होला नि तपाईँलाई। कस्तो लागिरहेको छ? आँसु झर्न आउनु कि होला अलिकति मन फिल। अब
मेन इम्पोर्टेन्ट चिज बाँकी हो,
मेन इम्पोर्टेन्ट चिज छ है।
त्यसको लागि हामी उता जान्छौँ।
ल ल
तपाईँ लिएर आउँदै गर्नु न, अलिक भारी होला। उता उता जाउँ न ल, त्यो अलिक बोलेको आएन।
खै के हो इम्पोर्टेन्ट चाहिँ मलाई थाहा छैन। छोपा खै छोपा पाएको कि
हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि यो चिजहरू भनेको वास्तवमा केही पनि होइन, यो भौतिक चिजहरू हो क्या होइन। तर मेन भनेको भावना ठुलो कुरो हो नि त। भित्र मान्छेको भावनाको चिजहरू आउँछ होइन। अनि त्यो तपाईँलाई यसरी माया गरेर पठाउने मान्छे उहाँको भावना पनि भएको छ। अब म पढेर सुनाउँछु अनि तपाईँले अब चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। तपाईँ पनि यसो रेडी भएर राख्नु है त सहयोग गर्नुको लागि, नर्भस नहुनु।
कुल।
डियर सृजना साथी, मेरो प्यारो साथी, तिमीलाई तिजको धेरै धेरै शुभकामना। खै कसरी हामी यति धेरै नजिक भयौँ मलाई नै थाहा भएन। तिमी अहिले जति मनको नजिक छौ, हामी कुनै दिन दूरीले टाढा भए पनि सधैँ यसै गरी सम्झिराख्नु, आफ्नोपन देखाइराख्नु अनि मेरो साथमा सधैँ हुनु। र कहिलेकाहीँ मनमुटाव भएर रिसाउनु, केही दिन नबोल्नु, झगडा गर्नु, तर कहिले बाटो नफेर्नु है साथी। तिमी सधैँ खुसी अनि सुखी भएको हेर्ने मन छ, तिमी सँगै हुनु पनि मन छ, तर सोचेको जस्तो सबै नहुन सक्छ साथी। कुनै दिन हामी टाढा भए पनि माया सधैँ यसरी नै गाढा भइरहोस्। आफूले सोचेको जस्तो पुरा नहुन सक्छ साथी, तर कहिले हरेस नखानु है, एक दिन अवश्य पुरा हुन्छ। सधैँ यसै गरी पोजिटिभ भएर राम्रो सोचेर सङ्घर्ष अनि मिहिनेत गर्दै जानु हस्। I wish हजुरको या तिम्रो हरेक इच्छा आकाङ्क्षा पुरा होस्, तिम्रो हरेक सपनाहरू पुरा भएको हेर्न पाऊँ। अनि केही गरी कुनै दिन हामी टाढा भयौँ भने मलाई कहिले पनि नबिर्सिनु है साथी। भन्न त कति धेरै मन थियो तर मलाई भन्न आउँदैन। I love you, be happy, be healthy, be successful, lots of love साथी।
त्यही हो हुन्छ।
त्यस्तै हो।
अब यो अहिले चाहिँ एउटासम्म हेर्न दिन्छु, केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ।
त्यो केटा र केटी त नभन्नु न, कि केटा भन्नु कि केटी भन्नु।
ल सजिलो बनाइदिन्छु है त, केटी हो।
केटी हो, उही होला।
अघिदेखि उहाँ भनिराख्नु भएको छ तपाईँले होइन, तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ। नम्बर 1 उहाँ भन्नुभयो तपाईँले, दोस्रोमा
सब उही नै हो, कोही पनि छैन मेरो त अरू त।
पनि उहाँ नै हो, तेस्रोमा
उही भयो, ऊ सब कोही पनि छैन मेरो त्यस्तो।
उहाँ यहीँ हुनुहुन्छ त, सोध्नु नि त होइन।
खै होइन भन्छ, बिहान ऐनीबाट सोधिरहेको।
यस्तो हो होइन। र जसले माया गर्नुभयो यति धेरै तपाईँलाई माया गर्नुहुँदो रहेछ है, उहाँले चाहिँ एकदमै हुन त पहिला पनि सम्पर्कमा हुनुहुन्थ्यो होइन। अनि त्यसपछि कस्तो भन्दाखेरि अचानक अब भोलि तिज, अनि तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ, मलाई दिनभरि हैरान गरिदिनु पर्यो, उपहार लिएर आइदिनु पर्यो, गरिदिनु पर्यो, दिनु पर्यो।
जसरी पनि आजै गर्नु पर्यो, भोलि तिज छ, ए बाबा म भ्याउँदिनँ होइन भने जुन तरिकाले उहाँले त्यो ढिपी गर्नुभयो नि, अनि त्यो तपाईँप्रतिको त्यो माया चाहिँ देखेर चाहिँ होस् खाइ नखाइ भए पनि, बरु भोक भोकै भए पनि यो गर्नै पर्छ, उहाँको माया चाहिँ उहाँसँग पुऱ्याउनै पर्छ भनेर हामी आयौँ। एकदमै धेरै माया गर्नुहुन्छ तपाईँलाई आफ्नो परिवारभन्दा पनि धेरै। र परदेशमा होइन परिवार साथी पाउनु धेरै टाढो कुरो है, र परिवार जस्तो साथी पाउनु भनेको एकदम भाग्यमानी हो। त्यो साथीलाई तपाईँले जिन्दगीभर पनि कहिले नभुल्नु होला, जतिखेर टाढो होला कसो होला है, एकदमै धेरै माया गर्नुहुन्छ। र साथी चाहिँ उहाँ नै हो,
अब त
ए छोड,
ल।
त्यो त पुग्छ पो त,
तपाईँको परिवारभन्दा पनि ठुलो है। परदेशमा परिवार पाउनु भएको छ, परदेशमा दिदी बहिनी, परदेशमा साथी पाउनु भएको छ है, एकदमै भाग्यमानी हुनुहुँदो रहेछ।
छोड। Oh my God.
नभए परदेशमा आफ्नो मान्छे पाइँदैन, आफ्नो मान्छे पुरानो हुन्छ।
छोड न, नरुन।
कहिले तपाईँहरूको सम्बन्ध नबिग्रोस्, सधैँ यसरी परिवार हुनु, एक हुनु है, सधैँ देख्नु पाइरहँ है, भाग्यमानी हुनुहुँदो रहेछ। हाम्रो पनि
यो रोइछु झन् म त नरुनु कुरै हुँदैन।
तपाईँ पनि रुनुभएको।
अनि
होइन, परदेशमा यस्तो हो क्या, एउटा राम्रो साथी पाउन एकदमै आफ्नो मान्छे पनि टाढो भएर जान्छ क्या, तर जुन तपाईँहरूको छ नि एकदमै तपाईँहरू भाग्यमानी, कसैको नजर नलागोस्। एउटै ओछ्यानमा सुत्दाखेरि खुट्टा ठोकिन्छ, आफ्नो माया सोचेर झगडा गर्नु, रिसाउनु, तर सम्बन्ध
त्यस्तै हो, यो रोएर मेरो नै आँसु झार्थ्यो।
मलाई थाहा छ कि ममा कोही पनि यस्तो साथी छैन कि मेरो यहाँ। अब दिदी हो, दिदी टाढा हुनुहुन्छ, किनभने समय छोटो भए पनि तर उसले धेरै कुरा बुझ्छ कि, त्यही भएर मलाई हजुरले फोन गर्दा बित्तिकै मैले उसलाई सोधेको कि होइन एकचोटि तिमीले हो भने उसले होइन भने मलाई थाहा छ नि त, उसले ऊ बाहेक कोही छैन जस्तो मलाई लागिरहेको थियो, तर उसले होइन होइन भन्छ। त्यही भएर मैले होइन होला, प्र्याङ्क गर्यो होला भनेको थिएँ। Thank you so much हजुरहरूलाई पनि, thank you so much.
एकदमै धेरै माया हुनुहुन्छ। मलाई हैरान बनाउनु भएको छ आज। उहाँको त्यो माया, तपाईँप्रतिको माया, यतिको चोखो माया नदेखेको भए हामी आउँदैनथ्यौँ। किन भन्दा हामी अर्डर भनेको जहिले पनि 15 दिन 20 दिनमा आएको, उसले गर्दाखेरि मलाई थाहा छ म भोक भोकै आएको छु भन्ने कुरो पनि होइन।
उहाँ खाँदै आउनु भएको थियो बिचरा गाडीमा नि।
उहाँको त्यो जुन तपाईँप्रतिको मायाहरू, त्यो आफ्नो एउटा फ्यामिलीपना त्यो देख्यो नि, नै भन्नै सकिएन कि।
Thank you हजुरहरूलाई पनि thank you so
अनि हामीजना सबैजना आयौँ है, सधैँभरि यस्तै भइरहेको
हामीलाई के
हामी सधैँभरि यस्तै हो यो।
thank you, thank you,
है त।
हस् त, तपाईँले भेट्ने धेरै ठुलो चाहना थियो, इच्छा पुरा भयो।
हो?
म धेरै तपाईँहरूको चाहिँ भिडियोहरू एकदम हेरिरहन्छु कि, अब हेर्छु होइन, कसरी सरप्राइज दिने एकदम खुसी लाग्छ कि। अनि मलाई नि अब कसैलाई दिन पाए हुन्थ्यो भन्ने त्यो अब छन चाहिँ कोही
thank you हजुरलाई
ल, thank
छैन दिने होइन।
पनि thank you so much.
you, happy Teej है, ह्याप्पी तिज।
अब ऊ चाहिँ अब उसको तिज हो, उसलाई चाहिँ कहीँ जाने मन थियो होला, अब ऊ चाहिँ अब जान परदेशमा जानु पुग्यो होइन। त्यही भोलिको दिन चाहिँ उसको छुट्टी छ कि, अनि त्यही भएर अहिले तपाईँहरूलाई धेरै चाँडो चाँडो गर्न लगाएँ, त्यसको लागि सरी होइन।
होइन, ठिक छ। तपाईँ धेरै मनको धनी मान्छे हुनुहुँदो रहेछ।
के छ?
धेरैजनालाई त्यस्तो मन माया नबाँड्नु, थोरैलाई बाँड्नु, नभए धेरै फेरि मनको धनी भयो भने दुःख पाउँछ।
तर मैले दिएको छैन अहिलेसम्म कुनै साथीहरू त कति छन्, तर कसैले मैले यसरी दिउँ भन्ने त्यो चाह चाहिँ मेरो भएन कि, आएन पनि होइन। त्यस अब उसँग म भेटेको 6 महिना भयो, उसँग भेटेको।
मेरो चाहिँ यो लाइफमा फर्स्ट टाइम हो के सरप्राइज। मेरो हस्बेन्डले एकचोटि बर्थडेमा दिनुभएको थियो होइन, तर मेरो साथी भने त स्कुल पढ्यो, कलेज पढ्यो होइन, तर यस्तो साथी कोही पनि भएन कि। अघि हामी कुरा गर्दै थियौँ, मैले तपाईँको घर टाढा, मेरो घर यस्तो हुन्छ नि, सधैँभरि विदेशमा बसिँदैन नि त, त्यही भन्दै थिएँ। तर मलाई फिल लागेको थियो कि उसले नै हो कि भन्ने, तर उसले होइन होइन भनिसकेपछि चाहिँ
अनि परदेशमा विदेशमा यस्तो साथी पाउनु भनेको एकदम भाग्यमानी हुनुपर्छ।
धेरै भाग्यमानी।
अनि नभए त आफ्नो साथी त टाढो भएर जान्छ, आफ्नो मान्छे टाढो भएर जान्छ यहाँ।
आफ्नो साथी होइन, आफ्नो नजिकको रगत त कहिले आफ्नो हुँदैन, कहिले काहीँ सबै आफ्नो हुँदैन।
अनि
तर
यति माया गर्नुहुँदो रहेछ है, एकदमै राम्रो सम्बन्धमा बस्नु होला। अनि हाम्रो भिडियो यस्तै गरी माया गरिरहनु होला।
मलाई पनि सेयर गरिदिनु तपाईँको लिङ्क है, म उसलाई भन्छु।
म त गर्दिनँ, उहाँ उहाँ अनि आफ्नो मान्छेहरूलाई पनि गर्नु होला। अनि तपाईँहरूको भिडियो अनि आजकल चाहिँ त्यो टिकटकमा त्यो बायोमा ट्याप गर्नु, त्यहाँ लिङ्क छ।
हुन्छ,
अनि फेरि त्यसपछि भ्याटै खुल्दैन, एउटा के डायलग आउँछ फेरि त्यहाँ छुनु, अनि हाम्रो युट्युबको लिङ्क खुल्छ, त्यहाँ सब्सक्राइब गरेर राख्नु।
हजुर हजुर
तपाईँहरूको युट्युबमा पनि आउँछ। यस्तो मिठो माया अरूहरूले पनि हेर्नुपर्छ, पोजिटिभ कुरा सिक्नुपर्छ अरूहरूले पनि। तपाईँहरू एउटा उदाहरण हो क्या, यस्तो बेलामा पनि यस्तो राम्रो साथी हुन्छ भन्ने कुरो टिकटकमा पनि युट्युबमा।
हजुर हजुर
तर खोइ आएन आएन भनेर हतार नगर्नु, हामीसँग उयो हुन्छ, हामी सक्दो छिटो हाल्दैछौँ, आउनु चाहिँ पक्का आउँछ। तर तपाईँहरूलाई हामी प्राइभेटली वाट्सएपमा चाहिँ पठाइदिइरहेको छौँ
हस्
वाट्सएपमा त मेरो नम्बर
है।
ल, हस् हुन्छ।
पठाइदिनु ल। हस्, thank you so much.
last तपाईँलाई
हस्, thank you.
Thank
Thank you so much, तपाईँलाई धेरै धेरै
खुसी लाग्यो।
उहाँले केही मेसेज दिनुहुन्छ कि छुट्यो कि सँगै भए पनि म्यासेज दिनुहुन्छ कि त्यो त?
धन्यवाद।
ल के अघि नै भन्नु त, त्यही पनि के भन्न चाहनुहुन्छ त उहाँलाई?
अँ अँ अँ
ल
खै मैले यस्तो सोचेको पनि थिएन है। आज बिहानैबाट अब नराम्रो लागिरहेको थियो नि त।
अब यो भन्न सक्दैन। हेर्नुहुन्छ।
भने ऊ जस्तो कोही पनि छैन कि हुन्छ नि एउटा दुःख सुख।
के के अरू?
मैले बिहानैबाट उसलाई थाहा छ कि म दुखेको भन्ने कुरा। अनि मैले कपडा पनि कति खोजिरहेको थिएँ कि अनलाइनमा, मैले भेट्टाउँदै भेटाएन, 2-3 दिन भयो कि तपाईँहरूको मैले भेटाएन होला है। अनि उसले भेटायो भेटायो भन्यो, बिहान पनि आउँदा बित्तिकै सोध्यो होइन, अनि नाइ नाइ भने। अनि मलाई पनि उसको छुट्टी भयो हुँदो भन्ने हुन्छ नि त, किनभने ऊ पनि साथी हो नि त, उसले दरखाना पनि जाऊँ भनिरह, अहिले पनि भनिरह। अनि मैले भने नाइ म जान्न भनिरहेको होइन। अनि मलाई थाहा छ उसले गर्छ भन्ने, अब मैले कति गर्छु भन्ने त अब उसलाई थाहा छ, म देखाउन सक्दिनँ नि त, समय आउँदा म पनि देखाउँला होइन, देखाउन त म सक्दिनँ होइन। तर म कहिलेकाहीँ रिसाउँछु, झगडा गर्छु, त माया सोचेँ होइन, हाम्रो माया सधैँ यस्तै होस्, कहीँ अहिले जस्तो माया गर्न सधैँभरि यस्तै गर्नु। कहिलेकाहीँ रिसाउँछु, सानी से भनेर पकाउनु त्यही भन्छु, अरू के भन्नु। किनभने म धेरै रिसाउँछु के, म त रिस भन्दा झडक्क रिस उठ्ने बानी हुन्छ नि त, अब रिसाउँछु फेरि उत्तिखेरै बोल्छु पनि, हामी दुइटै यस्तै छौँ अनि त्यही भन्छु। अनि अरू तपाईँहरूको पनि कोही यस्तै साथी हुनुहुन्छ भने सरप्राइज दिनु होला, किनभने परदेशको ठाउँमा होइन र एउटा सम्बन्ध भनेको एक दिनको लागि होइन, सधैँभरिको लागि बनाउनु होला। अनि यस्तै कोही साथी छ भने सरप्राइज दिन चाहनुहुन्छ भने उहाँहरूलाई सम्झिनु होला। धन्यवाद।
हामी चाहिँ तपाईँहरूको भिडियो सक्दो छिटो हाल्नु मन लागेको छ, किनभने तपाईँहरू एउटा यस्तो पोजिटिभ मेसेज भएर अब जान्छ नि होइन, धेरैले तपाईँहरू प्रेरणा के उदाहरण बन्नु भएको क्या, एउटा परदेशमा यस्तो हुनु यस्तो गर्नुपर्छ, एकदमै खुसी लागेको छ।
हस्, thank you so.
तपाईँहरू भाग्यमानी हो। यो चाहिँ सक्दो धेरैले हेर्नुपर्छ, तपाईँहरू सक्दो धेरै सेयर गर्नु होला ताकि कम्तीमा पोजिटिभ मेसेज जान्छ नि त है।
हस् हुन्छ सर, म त सबलाई गर्छु, सबैलाई।
ल हस्, thank you.
ल हुन्छ, ल thank you, ल
अब त हामी आबुधाबी जानुपर्ने, गफै गफा भुलिएछ कि।
कहिलेकाहीँ हामी आउनु जान्छ।
ल ल हस्, thank you.
ल हुन्छ, ल है, ल हस् हुन्छ, ल बाई, ह्याप्पी तिज, ल बाई
ल ह्याप्पी तिज हजुरहरूलाई पनि। ल बाई बाई है। ह्याप्पी तिज दिदी, दिदी नै होला तपाईँ पनि है।
Thank you.
ल ह्याप्पी तिज, ल बाई।
म पनि दिदी नै ल, ह्याप्पी तिज, बाई।
र अनि तपाईँहरू भेट्ने एकदम इच्छा थियो कि अनि तपाईँहरू कहाँ कहाँ जानुहुन्छ, अनि उता सार्जा होइन, अनि अबुधाबी उता उता भित्रभित्र कहाँ कहाँ पुग्नु भएको भिडियोहरू होइन हेर्दाखेरि त कस्तो खुसी लाग्थ्यो कि। अब हुन मेरो साथी त कोही पनि थिएन, मैले सरप्राइज अहिलेसम्म कसैलाई दिन्छु भनेर सोचेको पनि थिएन, दिने मन पनि आएन होइन। त्यसको चाहिँ अब सानो छ, उसँग लडीपुडी अब भनौँ झगडा गर्छ, बोल्छ, ऊ हिँड्छ कहिले होइन, भए पनि उसको चाहिँ अब मन नराम्रो भइरहेको थियो। त्यही भएर तपाईँहरूलाई आज बिहान बिहान पनि होइन कति ढिलो रिक्वेस्ट गरेको।
अब यस्तो भयो नि त, हामी मङ्गोलियनहरूको चाहिँ तिज त्यति धेरै स्पेसल हुँदैन, जस्तो कि उहाँहरूको चाहिँ एकदम स्पेसल हो नि त, त्यही भएर खरो लाग्यो।
उहाँहरूको एकदम उनीहरूको दसैँ जस्तै हो क्या, त्यही भएर अनि उसलाई चाहिँ नराम्रो फिल भएर बसिरहेको थियो, अनि ऊ खोजिरहेको थियो, खोजिरहेको थियो, हुन त राम्रो त दिन नसके पनि होइन, सानो उपहार स्वरूप दिएँ, त्यही खुसी लाग्छ नि मलाई।
त्यो नै ठुलो कुरो हो नि भावना।
सम्झिनु नै ठुलो कुरा।
अझ तपाईँले हामीलाई अलिक धेरै समय दिनुभएको भए दुई चार दिन अगाडि गएर चाहिँ हामी अझै भन्दा नि राम्रो चाहिँ अब खोज्नु भ्याउँथ्यौँ सक्थ्यौँ, तर अचानक भएर चाहिँ
होइन नि सर, म कस्तो भन्दा अचानक कस्तो भने मैले त्यो बर्थडेको दिनदेखि म्यासेज गरेँ, तपाईँहरूले म्यासेज गरेन होइन, अनि फेरि मैले दिमागमा झट्टै याद आयो कि तपाईँहरू मसँग फ्रेन्ड छ वाट्सएपमा भन्ने कुरा, अनि त्यसपछि मैले चाहिँ अनि अपोजिटली एकैछिनमा म्यासेज गरिहालेँ कि भयो भने तपाईँहरूले एक्सेप्ट गर्नुभयो, थोरै समयमा एडजस्ट गरेर यहाँसम्म आइदिनु भयो,
सोध्नु ए
सक्दो खुसी बाँड्ने हाम्रो चाहना।
धेरै धेरै धन्यवाद। जसको खुसी हुनु म खुसी हुनु सेम हो,
अनि म भेटेर चाहिँ खुसी हुनुभयो न।
तपाईँ भेटेर एकदम धेरै खुसी छु। जस एकदम तपाईँले भन्नुभएको थियो अर्को टिम आउनुहुन्छ भन्नुभएको थियो नि होइन, तर मलाई चाहिँ उहाँसँग भेट्ने मन थियो कि अब त्यस्तो नेगेटिभ होइन कि अब उहाँ चाहिँ उहाँले बोल्ने बोलीहरू जुन गाडीमा तपाईँले भिडियोहरू बनाउनुहुन्छ त्यो शैली एकदम मन छुनेहरू हुन्छ क्या।
हजुर त्यो शैली
अनि मलाई चाहिँ कस्तो चाहिँ हुनुहुन्छ त रियलमा हेरौँ न त भन्ने थियो, त्यो इच्छा जागेको मात्रै हो।
ल
फेरि फेरि पनि भेटौँ होला होइन।
हस् हुन्छ, फेरि फेरि पनि एकदम सोचेको जस्तो।
ओभरअल सोचेको जस्तो त भयो होला नि त, राम्रो खुसी हुनुभयो।
कस्तो लाग्यो त नि म त्यसो
एकदम धेरै, एकदम धेरै खुसी लाग्यो, एकदम धेरै राम्रो हुनुहुन्छ, अझै पनि तपाईँहरू राम्रो गर्दै जानु होला।
मिलाइलो नै रहेछु।
जेको लागि भेटेको खुसी, तपाईँको एक्सपेक्टेसन त मिट भयो होला नि त है।
हजुर, जस अब हुन्छ नि कतिपय मान्छेहरू भाइरल भएर मात्रै भेट्ने होइन कि अब हुन्छ नि कुनै मान्छेको कुराले मन छुँदाखेरि एकचोटि भए पनि भेट्न पाए देख्न पाए हुन्छ भन्ने जस्तो हुन्छ नि होइन, मलाई पनि त्यस्तै एक्साइटेड थियो कि जस आज तपाईँहरू टिमलाई भेटेँ एकदम धेरै खुसी लाग्यो कि मलाई चाहिँ।
ल हस् हस् हस्, thank you है यति धेरै मायाको लागि।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, ल thank you. ल